नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। सरकार र राष्ट्रिय मानव अधिकार आयोग बीचको विवाद चुलिएको छ। सरकारले आयोगको अधिकार कटौती गर्ने गरी विधेयक तयार पारेको भन्दै आयोगले असन्तुष्टि जनाइरहँदा सरकार भने ऐन संविधान अनुसार नै आएको बताउँदै आएको छ। विधेयकले आयोगको प्रशासनिक र कानुनी दुवै अधिकार कटौती गर्ने प्रस्ताव गरिएको छ। प्रस्तावित विधेयक अनुसार मानव अधिकार आयोगले क्षेत्रीय, उपक्षेत्रीय वा सम्पर्क कार्यालय खोल्न नसक्ने प्रावधान राख्दा यसअघि खोलिएका कार्यालय र कर्मचारीलाई भने के गर्ने भन्ने प्रश्न आयोग समक्ष छ। यही विषयमा चर्चा चलिरहँदा सरकार र आयोगबीच संसदीय समितिमै चर्काचर्की परेको छ। समाधान गरेर अघि बढ्नुपर्नेमा दुवै टसको मस अवस्थामा देखिँदा समस्या बढ्ने अनुमान लगाउन सकिन्छ। अब मर्निङ न्युजका हेडलाइन्स्। राष्ट्रिय मानव अधिकार आयोग सम्बन्धी विधेयकलाई लिएर संसदीय समितिमा आयोग र सरकारबीच चर्कियो विवाद। आयोगले विधेयक मान्दैन भन्न नमिल्ने सरकारको तर्क। काठमाडौँमा महिलामाथि सिरिन्ज आक्रमणमा संलग्न भएको आरोपमा प्रहरीद्वारा रामेछाप घर भएका सन्तोष कार्की सार्वजनिक, सिरिन्जले नभई किलाले घोचेको बयान। विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाद्वारा श्रीलङ्का 9 विकेटले पराजित। आज पाकिस्तान र अफगानिस्तान तथा अस्ट्रेलिया र न्युजिल्यान्ड बीच खेल हुने। आयोजक फ्रान्सलाई पराजित गर्दै अमेरिका महिला विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश। अर्जेन्टिना कोपा अमेरिका फुटबलको अन्तिम चरणमा। र G20 सम्मेलनपछि अमेरिकी राष्ट्रपति ट्रम्प दक्षिण कोरिया भ्रमण गर्ने, सीमा क्षेत्रमा उत्तर कोरियाली नेता किम जोङ उनलाई भेट्ने ट्रम्पको चाहना।